नमस्कार। विशेष गरी आजभन्दा 3 महिना अघि है हामीले उहाँ सविता छेत्रीलाई हेर्नु आएका थियौँ। यहाँ हामीलाई खबर गर्ने चाहिँ हाम्रो यहाँकै बासिन्दा श्री अनुप प्रधानज्यू, जसले मलाई कल गर्नुभएको थियो र उहाँले कल गर्दाखेरि म आएँ, उहाँलाई हेरेँ र अनुप प्रधानज्यूलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, किनभने उहाँले गर्दा नै म यहाँ आइपुगेँ। र मैले अलिकति देखेको पनि थिएँ भिडियोतिर, तर मलाई कसैले कन्ट्याक्ट गरेको थिएन र अनुप प्रधानज्यूले गर्नुभयो। साथै म जब यहाँ आएँ त धेरै दयनीय अवस्थामा हुनुहुन्थ्यो उहाँ, र मैले उहाँलाई हेर्ने बित्तिकै उहाँलाई मैले भनेँ कि म तपाईँलाई तुरन्तै डक्टरकोमा लान्छु। त्यसकै भोलिपल्ट हामीले सायद डक्टरकोमा लिएर गयौँ। लिएर जाँदाकोमा ट्रिटमेन्ट चालु भयो, भोलिपल्टदेखि चालु भयो ट्रिटमेन्ट। चालु हुँदा हुँदै डक्टरले काट्नुपर्छ भन्ने कुराहरू पनि गर्दै थियो र कतिजनाले एक दुईजना दुई तिनजना डक्टर हुनुहुन्थ्यो र उहाँहरूले भने एक दुईजनाले भन्नुहुँदै थियो कि होइन, अहिले अलिकति अझै राम्रो कस्टली एउटा दबाई लगाउनुपर्छ, उहाँ त्यो लगाएपछि चाहिँ उहाँको केही राम्रो हुन्छ कि खुट्टा भन्ने कोसिस भन्नुहुँदै थियो। र हामीले त्यो दबाईहरू पनि लगायौँ, एक महिनासम्म हामीले ट्राई गऱ्यौँ कि खुट्टा नकाटौँ भनेर, तर लास्टमा अन्तमा गएर डक्टरले भने होइन काट्नुपर्छ, नत्र भने यो बढ्दै जान्छ, सर्दै जान्छ अझै भित्रभित्र भन्नुहुँदै थियो। त्यसले गर्दा हामीले लास्टमा काट्नु पऱ्यो र हामी काट्नु त काट्यौँ, तर उहाँलाई अहिले पनि आश्वासन दिन्छौँ, डराउनु पर्दैन होइन, हामी खुट्टा पनि लगाइदिन्छौँ, आर्टिफिसियल खुट्टा लगाइदिन्छौँ, तपाईँ हिँड्नुहुन्छ भनेर हामीले सान्त्वना दिएको छौँ र गर्ने पनि छौँ हामी अझ आगामी दिनमा उहाँको जति छ दुःखहरू, दुःख पीडाहरू।
यो कार्यमा तपाईँहरूलाई को कोले यसो
यो कार्यमा विशेष गरी म धन्यवाद दिन्छु हाम्रो गोरुबथान निवासी श्री बासु राईज्यू, जसले हामीलाई धेरै धेरै धन्यवाद साथ दिनुभएको छ। साथै हामी सिक्किम मणिपाल हस्पिटलको सम्पूर्ण डक्टर, नर्स होइन, जति पनि म्यानेजमेन्टको जति पनि हुनुहुन्छ उहाँहरूलाई, साथै मेरो भाइ श्री मनिष छेत्रीलाई पनि म धेरै धन्यवाद टक्राउन चाहन्छु। साथै यहाँका प्रतिनिधि हाम्रो यस भेगका प्रतिनिधि श्री विशाल लामाज्यूले गर्दा धेरै हामीले सहायता पाएका छौँ, किनभने विशाल लामाज्यूले अगर एक दुई शब्द उहाँ नराखिदिएको भए सायद धेरै असर पर्थ्यो होला, मलाई पनि असर पर्थ्यो। र उहाँले जब एक दुई शब्दहरू हस्पिटलमा राखिदिँदाखेरि हाम्रो धेरै राम्रो काम भएर गएको छ र उहाँलाई हामीले यहाँ ल्याउनुमा विशाल लामाज्यूको पनि धेरै मद्दत पाएका छौँ। साथै सम्पूर्ण सिक्किम सरकारलाई पनि म धन्यवाद टक्राउन चाहन्छु।
यत्रो इलाजमा खर्च कति आयो होला?
लगभग यो इलाजमा हामीले 7.5-8 लाख रुपियाँ खर्च गरेका छौँ र यसमा
त्यत्रो खर्च हुन्छ है, अनि अझै अब यस्तो बिमारीहरू त आइबस्छ तपाईँहरूकोमा त कन्टिन्युसली, त अरू मानिसहरूलाई के अपिल गर्नु चाहनुहुन्छ? किनकि एक्लैले जुटाउनु पनि साह्रो पर्छ है।
विशेष गरी हामी जब यहाँ आयौँ हामीले अपिल गरेनौँ, त्यो भुल भयो हाम्रो है। अपिल गरेको भए सायद हामीलाई अरू जति पनि शुभचिन्तकहरू छ उहाँहरूले पनि केही हेल्प गर्नुहुन्थ्यो होला भनेर हुन्थ्यो है, तर हामीले अपिल गरेनौँ, यहाँ आएर हामीले लिएर गइहाल्यौँ। पछि गएर जाँदाखेरि त 3 महिना लाग्दाखेरि 7 लाख जस्तो खर्च, जब कि हाम्रो यता बङ्गालमै गर्नु परेको भए यो लगभग 15 देखि 20 लाखको खर्च थियो र 7 लाख 6 लाख रुपियाँमा हाम्रो काम भयो। र यसमा अब फेरि अपिल गर्नु असुविधा हुनाले गर्दा हामीले गरेनौँ। हामीले यताउति विशाल लामाज्यू भयो है, अलिक ठुल्ठुलाज्यूहरूसँग हामीले कुराकानी गरेर उहाँको ट्रिटमेन्ट सही गरायौँ।